जय मसीह। हजुर, त्यही त अहिले हामी उभिएको चाहिँ हात्ती किसा भन्ने जग्गा हो। यो बाइक आउँदै गरेकोपट्टि नक्सल 2 किलोमिटर जस्तो पर्छ। तपाईँको यता पूर्वपट्टि चाहिँ बागडोग्रा हो है, जहाँ चाहिँ इन्टरनेसनल एयरपोर्ट बनिँदैछ, हब बनिँदैछ। ब्याङ्कक, मलेसिया, हङकङ, इभन दुबईको रुटहरू डेभलप हुँदैछ। अब हामी हिँड्यौँ बागडोग्रातर्फ। त बागडोग्रामा होइन, हामी चाहिँ बिचमा जमिन भएको ठाउँमा जाँदैछौँ। यो हाइवे बागडोग्राको। ल, यहाँबाट चाहिँ हामी अब उता बागडोग्रापट्टि जाँदैछौँ है। बागडोग्रा र नक्सलको बिचमा जहाँ जमिन छ र हाइवेबाट हामी पूर्वपट्टि जाँदाखेरि चाहिँ देब्रेपट्टि लाग्यौँ हामी। अब उकालो जाँदैछौँ। अब चाहिँ रेसिडेन्टल एरियाहरू चाहिँ यिनीहरू हो। यहाँको दृश्य यस प्रकारको रहेछ है। खोला रहेछ, क्यानल रहेछ। अन्त क्यानल रहेछ। ऊ पर पारी देखेको चाहिँ हाम्रो साथीको सानो वेसाइड इन हो त्यो। त्यसपछि यतापट्टि फ्याक्ट्री रहेछ। यो जग्गा सुन्दरताले भरिएकै ठाउँ हो है। नेचर छ, अलिकति नेचर प्रिजर्भ भएको जग्गा छ। यो मिस्टर सल्टको सानो रेस्टुरेन्ट। त्यहाँबाट लाग्यौँ हामी फेरि। लाग्दा लाग्दै हामी कता पुग्यौँ भने जाँदैछौँ, सानो बाटो हो। त्यसपछि यो खोला आयो। यो खोलामा चाहिँ पौडी खेल्दा हुने रहेछ हो। यो खोलाको अर्को पट्टि पौडी खेल्दा हुने रहेछ, तर बर्खामा चाहिँ होइन होला है, यसो स्प्रिङ महिनातिर होला। त्यहाँदेखि यहाँ माछा मार्दा पनि हुने होला हो। त्यहाँबाट फेरि रेसिडेन्टल सुरु भयो हो। तर यो जग्गा चाहिँ स्पर्सली पपुलेटेड छ, डेन्सली छैन। अनि यहाँनिर चाहिँ भर्खर भर्खर निर्माणहरू हुँदैछ केही कुराहरू हो। यो चाहिँ हो त्यो भिन्सेन्ट स्कुल, फादरहरूले रन गर्नुहुन्छ, प्रिस्टहरूले, क्याथोलिक स्कुल हो। त्यसपछि आयौँ हामी अब जग्गामा। यो जग्गाहरू चाहिँ यिनीहरू चाहिँ हो एरिया। त्यहाँदेखि यहाँ स्कुल रहेछ, यतापट्टि रेसिडेन्ट रहेछ है। ल, त्यहाँबाट फेरि उकालो उकालो जाँदा चाहिँ हामी चाहिँ मेन जुन चाहिँ प्लटिङ गरेको जग्गाहरूमा पुग्छौँ हामी। यो पनि एउटा ल्यान्डमार्क हो। त्यसपछि चाहिँ यहाँबाट यतापट्टि चाहिँ रोयल भिलेज रिसोर्ट भन्ने रहेछ, रोयल रिसोर्ट है हो। त्यहाँदेखि बाटो पल्लोपट्टि चाहिँ यो पनि एउटा जग्गा हो। यो चाहिँ अब जसले 1.5 किलोमिटर जस्तो हाइवेदेखि टक्कै 1.5 किलोमिटर जस्तो। यो पनि सेलमै होला। यो जग्गा पनि सोधीखोजी गर्नुपर्छ। यतापट्टि प्लटिङ हुँदो रहेछ, हाउसिङहरू बनिँदो रहेछ हो। अन्त यस प्रकारले रहेछ है। अन्त मलाई भित्र जानु मन लाग्यो, भित्र अलिकति हेर्नु मन लाग्यो। हुन त मेरो क्यामेराको रेजुलेसन त्यस्तो राम्रो छैन, र पनि भिजिबलै होला। यहाँबाट भित्र चाहिँ के रहेछ भन्दाखेरि चाहिँ गार्डनहरू रहेछ हो, तर मेन्टेन गर्नुपर्ने रहेछ, बाटो पनि टपिङ गर्नुपर्ने रहेछ। त्यहाँदेखि पर चाहिँ के रहेछ भन्दा, यहाँ चाहिँ रहेछ तपाईँको, यहाँनिर चाहिँ भिलेज रिसोर्ट जस्तो खोलेको रहेछ है। यता मिजन प्लस एरियाहरू रहेछ हो। ल त, जय मसीह।